जाँदैछौँ। के कुन जग्गा हो, भरे भोलि याद गरेर बताउँला। यो एरिया सबै इन्डस्ट्री एरिया छ। कल कारखाना फ्याक्ट्रीहरू छ यहाँ। अक्टल हेमुन एरिया पुगेछौँ हामी। यो नाम त यति हामीलाई थाहा थिएन, मलाई थाहा थिएन। हाम्रो श्री पप्पु सेरन्डर दाजुलाई थाहा रहेछ र उहाँले बताउनु हुन्छ। पछाडि भोटको लाइन बढिरहेको छ, भोट गरिरहेको छन्। यहाँदेखि लाइन छ, हेरिहाल्नु होला। दोकानपाट सबै बन्द छ आजको दिन भोटको कारणले। आफ्नो चुनावको इलाकाहरू सबै बन्द गरिएको छ। बाटोमा घोडागाडी कम्ती चलिरहेको छन्। सायद 2-3 बजीसम्म कम्ती नै चल्छ होला। र आज रस्ता पनि खुल्ला खुल्ला छ र कोही टुरिस्टहरू एयरपोर्ट जानेहरू कोही झरिरहेको छन्। दार्जिलिङबाट, कालिम्पोङबाट, खरसाङबाट गइरहेका छन्। किनकि यो बाटो एयरपोर्ट जानलाई। अब हामी तेल सेल भर्यौँ, हावा हाल्यौँ गाडीमा। अब दरबारी हामी हिँड्दैछौँ यहाँबाट। हेरिहाल्नुहोस्, यो पेपर गोदाम क्रस गऱ्यौँ, पेपर गोदाम फ्याक्ट्रीमा आइपुग्यौँ। यो 20 पम्पको पेपर गोदाम, यहाँ पनि ड्युटी गरियो। अब आर्मी पुग्न आँट्यौँ। हेर्नुहोस्, अब हामी आर्मी एरिया पुग्यौँ। अब यहाँदेखि उता सुकुना गनिन्छ। यो सब एरियालाई आर्मीले कन्ट्रोल गरेको छ। यो आर्मी एरिया हो। यसमा डिसिप्लिन सहित गाडी चलाउने हो, चल्ने हो। र अब हामी बिस्तारै बिस्तारै अगाडि बढिरहेको छौँ। यो आर्मीको तपाईँले हेरि देखिरहनु भएको छ। अगाडि अगाडि बढिरहेको छौँ हामी, अगाडि बढिरहेको छौँ, जाँदैछौँ। 447वटा लाइन यहाँ छ, हेरिहाल्नु होला। अब हामी लाग्नु लाग्यौँ। अब हामी रोयलको बाटोतिर लाग्नु लाग्यौँ। बिस्तारै बिस्तारै हामी पहाड चढ्दैछौँ हामी सिलगढीबाट।
र आफ्नो संसार चलाइरहेका छन्, घर संसार चलाइरहेका छन्। हेर्नुहोला यो चियाको गार्डन।
यहाँनिर 11 मिनट
11 बजी
11 मिनट
पुगिसकेको छौँ। अब जाँदैछौँ। अगाडि हामीले चराखारी टोल ट्याक्स ब्रिजमा पुग्नेछौँ। अब यहाँबाट चाहिँ हामी मेन रोड छोडेर हामी रोहिणीको बाटोतिर लाग्यौँ। अब यो बाटो सानो सानो छ तर राम्रो छ। यो बाटो हाम्रो सर्वप्रथम गोर्खा नेता सुभाष घिसिङज्यूले खोल्नु भएको हो। सिलगढी आउने र सिलगढीबाट दार्जिलिङ जाने सर्टकट रोड बनाएको हो। सर्वप्रथम गोर्खा नेता श्री सुभाष घिसिङज्यूले बनाउनु भएको हो। पहाड देख्दै हुनुहुन्छ, अति सुन्दरता छ, राम्रो छ। तर आज अलिकति बादल लागेर चाहिँ तपाईँले खासै गरी क्लियर देख्नु सक्नुहुन्छ, र पनि म छेउछेउ गएर सायद क्लियर देख्न सक्छु। पहाडको फेदीतिर पुग्न लागेको छौँ। बिस्तारै बिस्तारै अघि बढिरहेको छौँ, हामी गइरहेका छौँ। अब आर्मीले बाउन्ड्री गरेको छ। यो आर्मीको ट्रेकिङ सेन्टर हो, फायरिङ सेन्टर हो। र हामी बिस्तारै बिस्तारै यो सुन्दर पहाडतिर लाग्नु लागेको छौँ। सामने सामने हामी पुगिसक्यौँ। अब मिनटमा हामी पहाडमा पुग्ने क्लियर देख्न सक्नुहुन्छ। दार्जिलिङको सुन्दर पहाडहरू पर्यटक लागेको रुख बिरुवा गाछहरूले अति सुन्दर देखाइरहेको छ र जग्गा जग्गा राम्रो राम्रो बसोबासहरू छ। र हेरिहाल्नुहोला यो पहाडको झार जङ्गलहरू हरियाली सुन्दर लागिरहेको छ। टोल ट्याक्स पुगिसक्यौँ। अब हामी यो गेटबाट पार हुनेवाला छौँ। सामने तपाईँहरू देख्नु हुँदैछ यो गेटलाई हाम्रो रोहिणी उकालो बाटो पहाड बाटो लाग्ने गेट हुनुहुन्छ, हेरिहाल्नु होला। यो हो तपाईँको रोहिणीको टोल ट्याक्स। यसमा गाडीको पैसा तिरिन्छ जति गभर्मेन्टले तोकेको अनुसारले। ल हामीले टोल ट्याक्स गेट पनि पार गऱ्यौँ। अब हामी उकालो हाम्रो सुन्दरी पहाडमा चढ्न लाग्यौँ। अब यो बाटो बिस्तारै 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 पहाडमा हामी चढ्दै जाँदैछौँ र तपाईँहरूले हेर्नुहोला, ध्यान लगाएर हेरिदिनु होला। र सबै साथीहरू पनि गइरहेको छन्, सायद हामी जस्तै भोट हाल्नुलाई गइरहेको होला। यो हामी रोहिणीको फेदी सुरु हो यो। यहाँ हल्का हल्का मकैहरू पनि रोपिन्छ, खेतीबारी पनि गरिन्छ।
घिसिङको पाला बनाएको यो हाम्रो रिसर्च भवन हो। हेरिहाल्नु होला हामी।
हिउँ त होइन फाप्रेको डङ्गुर माया भयो, अमिलो अङ्गुर हङकङ पोखरा निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र।
कति राम्रो पहाड छ हेर्नु होला तपाईँहरूले। यति हरिभरि सबै ढाकेको। यसरी नै घुम्दै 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 हामी उकालो चढिरहेको छौँ।
हिउँ त होइन फाप्रेको डङ्गुर माया भयो, अमिलो अङ्गुर हङकङ पोखरा निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र।
यसरी नै गाडी गइरहेको छ र यो बाटो अति सुन्दर छ, अति राम्रो छ, तर अलिकति घुम्ती घुम्ती परेको र अलिकति टाइम खाइदिन्छ। गाडीहरू चलिरहेका छन्। हामी जस्तै कोही तलबाट तल माथि जान्छन्, कोही माथिबाट तल झर्छन्, कोही टुरिस्टहरू छन्, कोही एयरपोर्ट जाँदैछन्, कोही घुमिसकेका छन्, कोही घुम्नलाई जाँदैछन्। ट्याक्सीहरूले अलिअलि आफ्नो पेट पालनको लागि गरिरहेका छन्। उहाँहरू पनि मजबुरी नै छ, आफ्नो भोट मतदान केन्द्रमा छोडिकन उहाँहरूले आफ्नो संसारतिर
विदेशी लेखियो कर्मैमा भाला रोपी नबोल मर्मैमा, विदेशी लेखियो कर्मैमा भाला रोपी नबोल मर्मैमा, जिउ त होइन ढुङ्गाको छ पनि औँला माया, नमरेमा पनि हङकङ पोखरा निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र।
रिसर्चहरू बनाएका छन्। यहाँ हेरिहाल्नु होला तपाईँहरूले। हेर्दा यो सानो जग्गा हो तर अति सुन्दर छ, हराभरा ढाकेको छ।
भिरको सुई भिरबाट सर्दैन जहाँ गए नि यो माया मर्दैन। भिरको सुई भिरबाट सर्दैन जहाँ गए नि यो माया मर्दैन।
यति नै हो नि त, यति नै हो नि।
मन त होइन रुखको त्यो डाली माया तिमी रेशमी जाली हङकङ पोखरा निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र।
त्यसरी नै हाम्रो पहाडको बाटो सुकिलो र शीतल छ। हेरिहाल्नुहोस्, जङ्गल छ माथि तल दुईपट्टि नै अति शीतल जग्गा छ। एकदम एलजीको एसी, कुलरको एसी भन्दा पनि अति मिठो हावा, सरर चिसो हावा आउँछ, फ्रेस लाग्छ।
हिउँ त होइन फाप्रेको डङ्गुर माया भयो, अमिलो अङ्गुर हङकङ पोखरा निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा निर्मोही
हेरिहाल्नुहोस् तपाईँहरू पनि आउनुहोस्, हाम्रो पहाड दार्जिलिङको सुन्दरता हेरेर जानुहोस्, हेरिहाल्नुहोस्। हामी अब बिस्तारै बिस्तारै मध्य हाम्रो रोहिणीको बाटोमा पुगिसक्यौँ। अब हामी सिलगढीबाट हिँडेको मोटामोटी 35-40 मिनट जस्तो भइसक्यो। अब हामी 30-40 मिनटमा हामी सायद खरसाङ पुगिसक्छौँ। यो दृश्य हेरिहाल्नुहोस् हाम्रो रोहिणीको।
रोड निक्लिन लागेको छौँ। रोहिणीको धेरै नै माथि पुगिसक्यौँ। लगभग लगभग हामी 10-15 मिनटमा हामी मेन रोड निस्किनेछौँ, जो कि सिलगढीबाट बस ट्रेन चल्ने बाटोमा। र हामी धेरै नै माथि पुगिसकेको छौँ। अब 10-15 मिनटमा हामी मेन रोड पुग्नेछौँ। यसरी नै घुम्दै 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 चढिन्छ रोहिणीको बाटो दार्जिलिङ जाँदा। अब तपाईँले देख्न सक्नुहुन्छ खरसाङको छोटो छोटो बजार, टिभी टावर, औलाहरू। हामी मेन रोड निक्लिँदैछौँ। अब निक्लिसक्यौँ, अलिकति छ। अब हामी सिधा खरसाङ निक्लिने मेन रोड भेट्दैछौँ। तपाईँले देख्नुहुँदैछ यो खरसाङको बजार हो। तपाईँहरूले अहिले देख्नुहुँदैछ खरसाङ जाने मेन रोडको गेट देख्नुहुँदैछ। अब हामी निस्किसक्न लाग्यौँ। अब निस्किसक्न लाग्यौँ, हामी मेन रोड निक्लिन आँट्यौँ, जो कि ब्रिटिसका पालामा सिलगढी आउने जाने यात्रीहरू सावधानहरू चल्नुको लागि बनाएको थियो। र देख्नुहुँदैछ गाडीहरू लाइन लागिरहेको छ। यो हो हाम्रो रोहिणीको अन्तिम रोड। अब हामी निस्किसक्यौँ, मेन रोडमा निस्क्यौँ। अब तपाईँले यहाँ भेट्नुहुनेछ सानो हाम्रो दार्जिलिङको टोय ट्रेनको लिकहरू देख्नुहुनेछ। हामीले मेन रोड पसिसक्यौँ। अब मेन रोड भएर हिँड्दैछौँ। तपाईँले रेलको ट्र्याकहरू देख्नुहुँदैछ। यो मेन रोड हो। अब हामी गिद्धे पहरा भन्ने लागि छौँ। यस सामुने एउटा देवी थान पनि छ।
रोड सानो भएको कारणले गर्दाखेरि गाडीहरू पर्खी पर्खी गरेर चल्नुपर्छ, साइड पर्खेर दिनुपर्छ। अब हामी सिधा खरसाङ पुग्न लाग्यौँ। अब 2-4 मिनटमा हामी खरसाङ पसिसक्छौँ। यहाँ यो घरहरू सबै भित्ती घर भनिन्छ, किनकि भित्तामा टाँसिएर बनाएको घर हो। अब हामी खरसाङको छेउमा पुगिसक्यौँ। यहाँ चाहिँ पनि दोकानपाटहरू कम्ती कम्ती खोलिएको रहेछ। अब हामी खरसाङमा भित्र्यौँ। अब यो हो तपाईँको खरसाङको दृश्यहरू, तपाईँहरूले हेरिदिनु होला राम्रोसँगले। यो हो खरसाङको दृश्य। यहाँदेखि मेन खरसाङ सुरु भइरहेको छ। यो हो तपाईँको खरसाङ पेट्रोल पम्प। बसहरू यसरी लाइन लागिरहेको छ। आज भोटको कारणले प्यासेन्जर कम्ती भएको कारणमा बसहरू पर्खिरहेको छ। यो हो खरसाङको तपाईँको चौरङ्गी। यहाँबाट बायाँपट्टि पङ्खाबारी बाटो जान्छ र दाहिनेपट्टि मेन रोड क्रस गर्ने ठाउँ हो। अब हामी खरसाङबाट लागिरहेका छौँ दार्जिलिङतिर, चियापानी खाएर। यो हो तपाईँको खरसाङ बजार, प्रपर खरसाङ बजार हो। हामी अब लागिरहेका छौँ। दोकानपाटहरू खुलिरहेको छ। यहाँ आधा बन्द छ, आधा खुल्ला छ। सायद धेरै पछि पछि खुलिन्छ होला, एक घन्टा बाद। कुकुरले पनि भोट मनाउँदैछ, भाउ भाउ गर्दैछ। यो हो तपाईँको खरसाङ बजार।
कति मिनट लाग्यो हामीले त्यहाँनिर? अब यहाँनिर हामीले चिया खानु कति मिनट लाग्यो?
अब खरसाङ बजार यति नै हो। आधा मिनटमा हामी खरसाङ बजार काटिहाल्यौँ। अब हामी लाग्दैछौँ खरसाङ टुरिस्ट लज होटलतिर, होटलको तेर्सो बाटो। अब दार्जिलिङ पुगेपछि खरसाङ बाटो यस्तै हो, किनकि रोडको अभाव छ, यति ठुलो रोड छैन, स्पिड गाडी चलाउन सकिँदैन र पाइँदैन पनि। साइड दिनुको लागि एक गाडी रोकेर अर्को गाडी छोडेर तब साइड दिइन्छ। सायद बाटो ठुलो हुन्थ्यो होला, तर हाम्रो दार्जिलिङको प्राकृतिक टोय ट्रेनको लिक साइडमा परेको छ, त्यसले गर्दा रोड बढाउन पाइएको छैन र बढाउने जग्गा पनि छैन। रोड यस्तै छ। ल हेर्नुहोस्, यति सुन्दर बाटो छ, यति राम्रो छ। जाँदैछौँ। यो तपाईँको सेन्ट जोसेफ जाने बाटो हो, सेन्ट जोसेफ कलेज स्कुल। यो अगाडिको दृश्य तपाईँले देख्नुभएको छ। टुरिस्ट लज खरसाङको सबसे पुरानो होटल हो।
पल्स म्यारी स्कुल। यो सबै क्रिस्चियन सोसाइटीबाट बनिएको स्कुल हो र यसमा इङ्ग्लिस स्कुल मात्रै, इङ्ग्लिस मात्रै पढाइ हुन्छ, सब सब्जेक्ट इङ्ग्लिसमा पढ्नु पाइन्छ।
त्यो बनिकाको बहिनीको घरको नानी मनिका छ नि, मनिका मनिका छ नि हाम्रो दार्जिलिङको 7-5 उम्र छ नि क्या।
नमिता, यो हो खरसाङको फायर ब्रिगेड अफिस, हेर्नुहोला। यो बस पार्किङ हो, ट्याक्सी पार्किङ हो तलतिर। यो सब स्कुल हो, स्कुल प्लस हस्टेल पनि होला यहाँ सायद भित्र। सोसाइटी क्रिस्चियन सोसाइटीबाट बनिएको हो। ल, हामीले अब खरसाङ छोडिसक्यौँ, अब हामी लाग्दैछौँ, अब हामी पुग्छौँ भुसेल खोला। भुसेल खोलातर्फ हामी लाग्दैछौँ। यो पारी देखिएको भुसेल खोलाको जङ्गल हो, हराभराले भरिएको, झपक्क भरिएको छ। यसरी फुल फुल्छ दार्जिलिङ मजाले। सबैले भन्छन् दार्जिलिङ कस्तो छ, तपाईँले हेर्नुहोस्, भित्ती घर छ, सबै भित्ती घर, भित्तामा टाँसिएर बनाइएको छ। तर सबसे सुन्दर र अच्छा राम्रो घरहरू छन्, बान्की परेको चटक्क सजाइएको घरहरू छ। हेर्दा सानो भए पनि चटक्क सजिएको छ। हेर्नुहोस्, जग्गा जग्गा मन्दिरहरू छ। यो हो तपाईँको हुसेल खोला। यो खोला पहिला मान्छे बगाउने खोला आउँथ्यो, अहिले कमिला हिँडिरहेको छ। समयले धोका दिएपछि मानिसले केही गर्न सकिँदैन रहेछ। र यो धुपीको गाछहरू छन्, अति शीतल हावा दिन्छ, राम्रोसँग लिन्छ। यसले राति कार्बन डाइअक्साइड छोड्छ, राति अक्सिजन छोड्छ, दिनमा कार्बन डाइअक्साइड छोड्छ। त्यसले गर्दा मानिसहरूलाई चाहिँ अति शीतल र सास फेर्नुमा राम्रो हुन्छ। बिचमा कुत्ता आएको छ, जग्गा जग्गा यसरी पानीको जगडा गरिएको छ, ट्याङ्की राखिएको छ। खरसाङ दार्जिलिङमा पानीको अलिक अभाव परेको छ खानुको लागि। यसको लागि सुभाष घिसिङको पालादेखि प्रस्ताव राखिएको थियो, तर आजसम्म पूर्ताल हुनु पाएको छैन। हेरिहाल्नुहोस्, भित्ती गरेर कति चटक चटक परेको छ। गाडीहरू आज स्कुल कलेज छुट्टी भएको कारणले लाइन लगाएर बाटोमा राखिएको छ। टाढोबाट देख्दा ट्रेन जस्तो देख्दैछ, तर होइन, बस रहेछ, स्कुल बसहरू। आजको वेदर धमिलो धमिलो परेको छ, फगी लागेर, र दृश्यहरू साइट सिनहरू क्लियरसँगले देख्न पाएको छैन। जता हेरे ततै हरियो परियोले छपक्क ढाकेको हाम्रो दार्जिलिङ जग्गा हो। चारैतिर घरमा हेऱ्यो भने चारैतिर फुलहरू फुलिरहेको हुन्छ, ढकमक्क छ र मानिसहरू पनि आफ्नो सुरमा काम गरिरहेको छन्, आफ्नो सुरमा बसिरहेको छन्। यो पारी कति राम्रो हरियो जङ्गलले छपक्कै ढाकेको दार्जिलिङको पहाड हेरिहाल्नुहोस्। आज यति साफ साफ देख्न सकेको छैन, हल्का हल्का फगी लागेको छ। फगी होइन, हामी यसलाई तुवालो भनेर जानिन्छ गोर्खाली भाषामा, अङ्ग्रेजीमा फगी भनिन्छ र बङ्गलामा कुहासा भनिन्छ। यो हाम्रो दार्जिलिङको सुन्दरता सानो स्विजरल्यान्ड, स्विजरल्यान्डभन्दा कमी छैन। हेर्दा सानो ठाउँ छ, तर घरहरू कटेजहरू अति सुन्दर छ, सजाइएको छ, हेर्नुमा अति सुन्दर लाग्छ। हेरिहाल्नुहोस्, अगाडिको दृश्य हेर्नुहोस्, कति राम्रो सजाइएको छ घर। यो खोला खोल्सामा पहिला मान्छे बगाउने पानी हुन्थ्यो, अहिले सुक्खा परिरहेको छ। यो हाम्रो दार्जिलिङ स्विजरल्यान्ड हो, अति राम्रो छ। मानिसहरू आफ्नो काममा गरिरहेका छन्, आफ्नो घरको सामने घाम तापिरहेका छन्। अति मिठो लाग्छ यहाँको घाम र गरम महिनामा अति सुन्दरता, आराम मिल्छ, कुशलता मिल्छ। चारैतिर यसरी जङ्गलले ढाकिएको छ। यो खोल्सा हेरिहाल्नुहोस्, मान्छे बगाउने खोल्सा थियो 1973, 74, 75 सालतिर, आज सुक्खा परेको छ यो खोल्साहरू। यो हाम्रो दार्जिलिङ हो, देवी देवता स्थल हो, देवी देवता वास गर्नुभएको। यहाँ को धनी को गरिब कसैले छुट्याउन सक्दैन, सबै एकै प्रकारको हुन्छ। यहाँ हाम्रो गोर्खाली दाजुभाइ दिदीबहिनी हामीहरू सबै बसेको छौँ र यो हामी गोर्खाली दाजुभाइहरू सबै मिलेर सजाएर राखेका छौँ। हामी एकता भएर बसेका छौँ। हाम्रो यो गोर्खा निवास दार्जिलिङ पहाड हो। दार्जिलिङ एउटा सुन्दरता हो, एउटा ब्युटी क्विन हो। ब्रिटिसको पालादेखि माटि लिएर आएको हाम्रो दार्जिलिङको सुन्दरतालाई अझै पनि जस्तो थियो जस्तोको तस्तै नै रहेको छ। र यो मार्गरेट हो, टी गार्डन हामी पुगिसकेका छौँ। जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्छ हाम्रो दार्जिलिङ। र यो हरियो वन जङ्गलहरूदेखि हामी अति खुसी छौँ। हाम्रो देशको सम्पत्ति र हामीलाई बस्नु लायकको सबै यो हरियो परियो वन जङ्गलले छाएको अति सुन्दर लागिरहेको छ। जग्गा जग्गा मोबाइलको टिभी टावरहरू लागिरहेको छ, वाइफाईको टिभी टावरहरू लागिरहेको छ।
नम्बर प्लेटमा पैसा ज्यादा लाग्छ।
लाग्छ नि, सबै पैसा त लागिहाल्छ, सबै पैसाकै खेल त छ।
अस्ति मालाबाट गएको थियो
कस्तो आउँछ
आफू हुन्छ जिल्लामा पनि छैन, ठिकै छ, घर पुग्नु त मालाबाट नाइट हिँडेर
त्यही त। अब हामी यसै गरी तेर्सै तेर्सो तेर्सो बिस्तारै बिस्तारै हामी अब सोनादाको लाइनमा पुगिसक्यौँ। अब हामी तपाईँलाई सोनादाको दृश्य देखाउनेछौँ, जाँदैछौँ। केही मिनट पर्खिनुहोस्, तपाईँलाई म सोनादाको दृश्य देखाउँदैछु। अब पुगिसकेको छौँ हामी। अति शीतल हावा, ठन्डा हावा खाँदै लिएर हामी पुगिसकेको छौँ, अब पुग्दैछौँ। हामी अब सुनन्दा पसिसक्यौँ। सुनन्दाको बजार हो यो, अन्तिम बजार हो। हेरिहाल्नुहोस् यो बजारको दृश्यलाई। भोटको लागि जग्गा जग्गा बसिरहेको छन्। देखिन क्या देखिन क्या हाम्रो गुरुबाबु यहाँदेखि सिलगढीबाट आउनुभएको, उहाँकै स्कुटीमा हामी आइरहेका छौँ र उहाँ चाहिँ मुखको मिठासको लागि अलिकति मुख सपसप गर्नुको लागि गाडी रोकेको छौँ है। र फेरि यहाँबाट हामी रवाना हुनेछौँ। हामी प्रपर सुनदामा छौँ अहिले। हेरिहाल्नु सुनदाको दृश्य। यो स्टेसन हो। दोकानपाटहरू आज मोटामोटी बन्द छ, कम्ती खुलेका छन् भोटको कारणले। यो स्कुटी चाहिँ हाम्रो सवारी हो, यसैमा हामी आएको हो। सुनदाबाट चाहिँ रवाना भइसकेको छौँ। अब हामी अगाडि बढ्दैछौँ। यहाँ घिर्लिङ थियो, घिर्लिङ कता गयो? घिर्लिङ त उठाएछ क्या हो। यही छ अन्तिम यो सुनदाको मार्केट हो। बजार निस्किँदैछ, बजार दोकानपाट खुला छ। यो सुनदाको रोड हो, तपाईँहरूले याद गर्नुहोस्, ध्यान दिनुहोस्। अहिलेको हालको दृश्य हो सुनदा। अब पहिलाको सुनदा अर्कै थियो, सानो सानो घरहरू थियो, सानो सानो बङ्गलोहरू थियो। अहिले ठुल्ठुलो बनाइसकेको छ, 2 तला, 3 तला, 4 तला, डिजाइन डिजाइनको। कि चाइनाको जस्तो घर छ, कोही जापानको जस्तो छ, कोही स्विजरल्यान्डको जस्तो छ। यति ठुल्ठुलो बिल्डिङ, तपाईँहरूलाई विश्वास लाग्दैन होला पहाडमा यति ठुलो बिल्डिङ कसरी बन्यो भनेर तपाईँहरू वञ्चित हुनुहुन्छ होला। तर हेरिहाल्नुहोस् सत्यता भन्ने कुरा। अब हामी सुनदा बजारलाई छोडिसक्यौँ र अगाडि लाग्दैछौँ, हामी गइरहेको छौँ। हेरिहाल्नुहोस्।
पानीको जगडा गरिएको पानी जम्मा गरेर यहाँनिर पठाइन्छ।
यो दबाई ल्याएको थियो नि तपाईँले डायरियाको? हो, डायरियाको दबाई ल्याएको थियो नि।
डायरियाको दबाई
अँ, दुई खोरा खाएको चाहिँ ठिकै भयो।
हिउँ त होइन
म त सुतेर उठ्दा डायरिया चलेको होइन,
अरे, तपाईँले बनाउँछ होइन,
फाप्रेको डङ्गुर माया भयो, अमिलो अङ्गुर हङकङ पोखरा
सुँगुरको अहिले पनि खाइँदैन, भातै
नउठाएको त पेटमै दिने थियो होला।
निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र।
होइन, घाम
हिउँ त होइन फाप्रेको डङ्गुर माया भयो, अमिलो अङ्गुर हङकङ पोखरा निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र।
हेरिहाल्नुहोस् दार्जिलिङको कुहासा, बादल कति लागिरहेको छ। यहाँको कुहासाको कोही भरोसा छैन, केही छिनमा छर्लङ्ग खोलिदिन्छ, छर्लङ्ग खोलेर उज्यालो देखिन्छ, केही छिनमा झपक्कै ढाकिदिन्छ। र यहाँ गर्मी भनेको बहुतै कम्ती हुन्छ र ठन्डा ज्यादा हुन्छ।
विदेशिनु लेखियो कर्मैमा भाला रोपी नागोल मर्मैमा, विदेशिनु लेखियो कर्मैमा भाला रोपी नागोल मर्मैमा, जिउ त होइन ढुङ्गाको छ पनि औला माया, नमारेमा पनि हङकङ पोखरा निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र। भिरको सुई भिरबाट सर्दैन जागए नि यो माया मर्दैन।
अब हामी बिस्तारै बिस्तारै जोरबङ्गलाको रास्ता गइरहेको छौँ।
भिरको सुई भिरबाट सर्दैन जागए नि यो माया मर्दैन। मन त होइन रुखको त्यो डाली माया तिमी, रेशमीकी जाली हङकङ पोखरा निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र।
यसै गरी बिस्तारै बिस्तारै हामी जोरबङ्गलाको रास्ता पक्रिरहेको छौँ। रोड अब धेरै नै चिसो पनि भइसकेको छ। आज हामी सी लेभलबाट 10,710 किलोमिटर माथि आइसकेको छौँ र यहाँ चाहिँ गाडी धोई पखाली गरिन्छ र यहाँ गाडी धुने जग्गा हो।
त होइन फाप्रेको डङ्गुर माया भयो, अमिलो अङ्गुर हङकङ पोखरा निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र। हिउँ त होइन फाप्रेको डङ्गुर माया भयो, अमिलो अङ्गुर हङकङ पोखरा निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र। हिउँ त होइन फाप्रेको डङ्गुर माया भयो, अमिलो अङ्गुर हङकङ पोखरा निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र।
यसै गरी तपाईँले देख्नुहुन्छ हाम्रो जोरबङ्गलाको पहाड, माथि माथि टावर डाँडा। अब यसै गरी हामी जोरबङ्गलातिर पसिसक्न लागेको छौँ। यो माथि उच्चा देखेको दृश्य पहाड कटक जलपहाड जाने बाटो हो। र हामी अब जोरबङ्गला पसिसक्यौँ।
लेखियो कर्मैमा भाला रोपी
अब हामी प्रपर दार्जिलिङ पसिसक्न लाग्यौँ जोरबङ्गला भएर। यो जोरबङ्गलाको जग्गा हो, टाइगर हिल जाने चौबाटो।
जिउ त होइन ढुङ्गाको छ पनि आउला माया, नमारेमा पनि हङकङ पोखरा, निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा,
यो हाम्रो जोरबङ्गलाको बाटो चाहिँ निकै सानो छ। गाडीहरू पासापास गर्नलाई निकै गाह्रो पर्छ। फेरि पनि मिलेर हामी पास दिनुपर्छ र पास लिनुपर्छ। यहाँ हामी जबरजस्ती गर्न सक्दैनौँ किनकि बाटो सानो छ। हाम्रो दार्जिलिङको टोय ट्रेनको लिङ्क बिचमा परिदिएको कारणले। यो जलपहाड गेट। अब हामी जोरबङ्गलाबाट हामी निस्किसक्यौँ। अब हामी घुमको तर्फ लागिरहेको छौँ। अब हामी बिस्तारै बिस्तारै घुम रेल स्टेसन पुग्नेछौँ।
रेशमीकी जाली हङकङ पोखरा, निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा,
आज जोरबङ्गला 6710 किलोमिटर उचाइमा 2 घन्टा 20 मिनटमा हामी आज यहाँ प्रस्थान गरिरहेको छौँ र पुगिसक्यौँ। यो जोरबङ्गला थाना हो। निकै सानो बाटो भएको कारणले गर्दाखेरि गाडी हामीले रोक्दै रोक्दै चल्नुपर्छ। जबरजस्ती गरेर हामी पास गर्नु सक्दैनौँ किनकि कोही गाडी सुपर स्पिडमा आइरहेको हुन्छ। अब हामी घुम पहाडको रेलवे स्टेसन पुगिसकेको छौँ। यो अगाडि देखिएको दृश्य तपाईँको जोरबङ्गला स्टेसन हो। यस सामने तपाईँ देख्नुहुँदैछ जोरबङ्गला स्टेसन हो। टोय ट्रेन अगाडि लागिरहेको छ, हेर्नुहोला। टुरिस्टहरू झर्दैछन्, टुरिस्टहरू चढ्दैछन्। अब यसै क्रममा फेरि हामी जोरबङ्गलालाई छोड्नेछौँ र छोड्दै छोड्दै जाँदैछौँ। अब हामी जोरबङ्गला छोडिसक्न लाग्यौँ। यसै गरी हामी अब बतासेको रोड पक्रिसकेको छौँ। अब यहाँदेखि उता हामी बतासेको रोड पक्रिरहेको छौँ र गइरहेको छौँ। ट्रेन आइरहेको छ, हाम्रो दार्जिलिङको सानो टोय ट्रेन तपाईँले हेरिरहनु होला। ल, अब हामी दार्जिलिङ पुगिसक्न लाग्यौँ। यस्तै छ हाम्रो दार्जिलिङ सानो सुन्दर स्विजरल्यान्डको सम्झना र स्विजरल्यान्डको एउटा सानो दृश्य, शान्ति सुरक्षा असल।
वार म्युजियम ट्रस्ट बनिएको हो। यसमा हाम्रो जति पनि पुर्खाको कर कहानीहरू सबै लेखिएका छन् र राखिएका छन्।
सिलोडे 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 सिलोडे। उहाँ दुईजना जस्तो त। ओ सिलोडे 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 इन्जेपे सिलोडे आगे। एउटा पानी माग्न सानो खाइदिउँ, माग्न पानी माग्ने एउटा खाइदिउँ 10 होला। सानो नि दुईटा गुटका।
अब गुटकाहरू चाहिँ छैन यहाँ, पाउँदैन गुटका नखा।
ऊ 10 रुपियाँ। गएनस् काम? काम गएन, जान अहिले आउँछ। कहाँ जानुहुन्छ? ओ सिलोडे सिलोडे